भर्खरै चीनका महामहिम राष्ट्रपति सी जिनपिङको भ्रमण सम्पन्न भएको छ। यो भ्रमणको उपलब्धि र भावी कार्यदिशाका बारेमा मेरा आफ्ना विचारहरू जान्न तपाईँहरू उत्सुक हुनुहुन्छ भन्ने मेरो पूर्वानुमान छ। नेपाली युवाहरूसँग मिलेर नेपालमा रहेको अपार प्राकृतिक, सांस्कृतिक तथा मानवीय स्रोतको उपयोग गर्दै तपाईँ चिनिया युवाहरूले आफ्नो व्यावसायिक कुशलता र प्राविधिक दक्षता नेपाली युवासँग बाँडेर नेपालमा रोजगारीका अवसर सिर्जना गर्न, साझा विकास र साझा समृद्धि हासिल गर्न महत्त्वपूर्ण भूमिका खेल्न सक्नुहुन्छ भन्ने मलाई विश्वास छ।
现在尼泊尔有很多的青年，他们都到这个国外去工作、学习和务工。我想呢，就是如果能够加强尼泊尔青年和这个中国之间的这些联系，能够为我们的这个无论是文化还是人文方面的交流加强合作，让两国青年之间能够携起手来，特别是提高这个尼泊尔青年进行一些这个培训的话，可能会进一步的促进这个丝路青年的这种交流。
नेपाल अहिले सबभन्दा धेरै 22 वर्ष उमेर समूहका युवाहरू भएको विश्वको एकमात्रै मुलुक हो। अर्थात् नेपाली जनसङ्ख्या युवाको बाहुल्यता भएको मुलुक हो। नेपालको यो डेमोग्राफिक लाभ, जनसाङ्ख्यिक लाभ नेपाल र चीन दुवैले लिन सक्छन्। म तपाईँ यो चिनिया युवाहरूलाई त्यस अवसरतर्फ ध्यान आकर्षण गराउन चाहन्छु।
尼泊尔可以说是现在世界上唯一的，就是青年人数占很多数这样一个国家，是22岁左右的这个青年人，数量很多。也就是说，尼泊尔的这个在人口当中，青年是占一个很大的这样一个比例。也就是说，能够为这个国家的发展，特别是尼泊尔和中国的这种合作，这些青年人能够贡献很大的力量。我觉得这一点也是我十分关注的一个内容。
भर्खरै चीनका महामहिम राष्ट्रपति सी जिनपिङको भ्रमण सम्पन्न भएको छ। यो भ्रमणको उपलब्धि र भावी कार्यदिशाका बारेमा मेरा आफ्ना विचारहरू जान्न तपाईँहरू उत्सुक हुनुहुन्छ भन्ने मेरो पूर्वानुमान छ।
刚刚结束的习近平主席对尼泊尔的访问之后呢，我相信我们也会在这个访问之后取得很多的这种成果，并且呢，在未来我们有很多的事情需要去做。
मेरो मूल्याङ्कनमा राष्ट्रपति सी जिनपिङको नेपालको राजकीय दुई दिने भ्रमण ऐतिहासिक र अत्यन्तै सफल रह्यो।
在我看来，习近平主席这一次对尼泊尔2天的国事访问是历史性的，并且是十分成功的。
23 वर्षपछि भएको भ्रमणको कारणले मात्रै यो ऐतिहासिक भएको होइन। विगत 23 वर्षमा चीन एउटा न्यून आय वर्गको विकासोन्मुख राष्ट्रबाट विश्वको महाशक्ति बनेको छ। चीनको कम्युनिस्ट पार्टीको नेतृत्वमा विश्व इतिहासमा यसपूर्व कहिल्यै हासिल नगरेको द्रुत र ठुलो परिमाणको आर्थिक सामाजिक विकास फड्को मारेको छ। करिब 80 करोड जनसङ्ख्यालाई यस अवधिमा गरिबीको रेखाबाट माथि उठाएको छ। चिनिया जनतालाई अरू कसैले दिन नसकेको विकास, आत्मसम्मान, गौरव र विश्वमञ्चमा प्रतिष्ठा दिलाउन कम्युनिस्ट पार्टीको नेतृत्वको चिनिया सरकार सफल भएको छ।
虽然这一次的访问，它的重要意义并不仅仅在于它是23年之后中国国家元首对尼泊尔的访问，而且它向我们这个尼泊尔的朋友展现了中国是如何进行这个发展，如何能够取得这么大的成就，如何能够走到今天这样的国际地位，也让我们看到了在中国共产党的领导下，是如何有这个十分强有力的这种执政的这种效果，能够在过去的70年里面，把中国从一个相对落后的局面带到今天这样很复兴、很富强的这样的局面，让这个十几亿人民都能够过上这样幸福的生活，也展示了这个中国人民以及中国政府他们现在在世界上这种自信的面貌。
चीन अहिले विश्वको सबभन्दा धेरै लगानी गर्ने, बाह्य लगानी गर्ने मुलुकको अग्रपङ्क्तिमा छ। वस्तु उत्पादनका हिसाबले चीन सबैभन्दा ठुलो उत्पादन केन्द्र, प्रोडक्सन पावर हाउस हो। पर्यटन स्रोतका हिसाबले संसारको सबभन्दा अग्रस्थानमा छ भने विकास सहायता दिने मुलुकको पनि अग्रपङ्क्तिमा चीन छ। नेपालसँगकै कुरा गर्दा वैदेशिक लगानीका हिसाबले पहिलो, पर्यटक आगमनका हिसाबले दोस्रो र वैदेशिक सहायता प्रदान गर्ने मुलुकको अग्रस्थानमा रहेको विश्वको महाशक्ति राष्ट्र चीन नेपालको एउटा असल छिमेकी मित्र राष्ट्र हो।
中国现在可以说是在海外投资最多的国家之一，同时也是世界上最大的这个生产的中心。而且它是这个向国外各地输送游客最多的这样的一个输送国。对于尼泊尔来说呢，在国外得到投资最多的，是中国是排在第一位，还有就是游客入境到尼泊尔旅游的，中国也是排在第一位。给我的稿子看不清了。对外发展呢，还有这个国家之间国家的这个现在的国际地位，能够让中国人看到了这个在世界上的中国的这种力量和中国的作用，是中国是唯一能够展现它这种大国、这种发展中大国的这样一个国家，也是我们一个十分好的友好邻国。
यी the production house भनेको मैले तपाईँले के बुझ्नु भएन, प्रोडक्सन हाउस संसारको उत्पादनको एक नम्बर ठुलो चिन हो भन्न खोजेको थिएँ। उत्पादन केन्द्र भनेको त्यो हो।
生产中心，他又解释了一下，就是最大的这个生产的这个国家，具有这种生产能力的国家。
विगत 23 वर्षमा नेपालमा पनि ठुलो परिवर्तन पार गरेर नेपाल अहिले यहाँसम्म आइपुगेको हो। यस अवधिमा 10 वर्ष द्वन्द्व, सङ्घीय प्रजातान्त्रिक गणतन्त्रको स्थापना, संविधान सभाबाट संविधानको निर्माण, तीन तहको सरकारको निर्वाचन र सङ्घीयता कार्यान्वयनको चरणमा कम्युनिस्ट पार्टीको नेतृत्वमा 5 वर्षका लागि जनअनुमोदित स्थिर सरकार निर्माण पछिको नेपालको अहिलेको अवस्था हो।
尼泊尔实际上最近这些年中也发生了很大的这个变化，也在不断的发展。现在就是尼泊尔已经制定了新的宪法，并且还实现了3级政府的选举，实现了成为一个共和国。国家的这个发展已经经济建设已经成为国家的这个中心的事件、中心的事业。并且在这个共产党的领导下，也成立了稳定的5年的这个政府。现在尼泊尔已经进入了一个十分平稳、正在建设中，处于这样的一个国家的建设期。
बाह्य विश्वमा 23 वर्ष पहिले र अहिलेको अवस्थामा पनि ठुलो परिवर्तन आएको छ। सोभियत सङ्घको विघटन पश्चात दुई ध्रुवबाट एकल ध्रुवमा केन्द्रित विश्व व्यवस्था र समाजवादी मुलुकहरू प्रतिरक्षात्मक भएको अवस्थाबाट अहिले बहुध्रुवीय विश्व, अर्थतन्त्रमा एकमनावाद, आतङ्कवाद, जातीय र क्षेत्रीय द्वन्द्वहरू देखा परेको अवस्था छ। नियममा आधारित विश्व व्यवस्थामा विचलन आएको छ। जलवायु परिवर्तनको ले मानव अस्तित्वलाई नै खतरा पार्न सक्ने आकलन गरिएको अवस्था छ। एकल ध्रुवबाट बहुध्रुवीय विश्व बन्ने क्रममा देखा पर्ने अन्तर्द्वन्द्व, तनाव र विचलनहरू देखिएका छन्, जसको असर नेपाल जस्तो मुलुकले समेत महसुस गर्ने गरी आइरहेका छन्।
现在的世界可以说和23年之前相比，也不再是当年的那一个世界了。两极之间的这种差距，还有就是整个这个社会形态的变化也是很大的。可以看到现在这个世界上还是在这个经济领域会有一些这个单边主义和这个霸权主义，并且在这个社会层面来看，还是存在着这个恐怖主义、这个民族主义以及这个地区保护主义等等这样的一些威胁和挑战。应该说我们在这样的一个基础上，如何这个进一步的来协调我们的这种政策和这种未来的这种制定我们相关的方针，也是值得考虑的。另外，比如说像气候变化，像这个人们这个人类社会的这种和谐共处等等，都是摆在这个各国政府面前需要这个不断的去思考的一些话题。在这些挑战和在这些有一定的压力的这个面前，尼泊尔政府实际上也是感受到他们的责任很重大。
यस्तो परिस्थितिमा एउटा असल छिमेकी आर्थिक, सामाजिक र विकासका दृष्टिकोणले एकदमै महत्त्वपूर्ण शक्तिशाली छिमेकी मुलुकका राष्ट्रपतिको नेपालको भ्रमण नेपालका लागि एउटा गौरव र प्रतिष्ठाको विषय त हुँदै हो। यो ऐतिहासिक अवसर नेपालले आफ्नो अन्तर्राष्ट्रिय छविलाई माथि उठाउने एउटा गतिलो अवसर पनि हो। तसर्थ नेपालले आफ्नो विदेश नीतिलाई गतिशील र प्रभावकारी बनाउन यो भ्रमणले मद्दत पुगेको मैले ठानेको छु।
在这样的一个这种国际形势之下，我们迎来了我们的这种友好邻居，同时，友好邻居的这次访问，相信无论是从经济还是从社会还是从发展的这种眼光来看，它都是一个十分重要的，并且是有一个十分对我们来说是展示了强有力的未来这样一次访问。那么能够有迎来这样一次高访，对尼泊尔来说是十分自豪的，同时也是还感到特别高兴的一件事儿。这对我们来说是一个历史性的一个很重要的一次访问。从这次访问当中，可以让尼泊尔进一步的这个从此来制定自己的这个外交政策，加强自己这种不断的向前的这种各种措施的这种出台，都是很有积极推动作用的。
भ्रमण पश्चात जारी गरिएको संयुक्त वक्तव्यबाट दुई मुलुक बीचको सम्बन्धलाई नयाँ उचाइ दिएको छ र आगामी सम्बन्धको दिशालाई पनि निर्धारण गरेको छ।
这一次的高访，把我们两国的关系推到了一个新的高度，并且对我们两国未来关系制定了新的蓝图。
नेपाल र चीनले समृद्धि र विकासका लागि निरन्तर रणनैतिक साझेदार बन्ने समझदारी बनाएका छन्।
这次我们制定了我们面向发展和繁荣的叫战略合作伙伴关系这样的宣布了这样的关系，并且签署了相关的协议。
साथै बेल्ट एन्ड रोड इनिसिएटिभ मार्फत विकासमा संयुक्त पहल गर्ने समझदारी पश्चात नेपाल र चीन बीचको यो सम्बन्ध नयाँ चरणमा प्रवेश गरेको छ।
特别是在这个“一带一路”的这种倡议之下，我们在这样的这个宣布了新的两国关系达到新的领域之后，达到新的高度之后，我们在“一带一路”这个框架之下，就有很多要合作的领域和方位合作可以做的事情。
हामी विभिन्न चरण पार गरेर त्यो सम्झौतालाई मूर्त रूपमा कार्यान्वयन गर्ने चरणमा प्रवेश गरेका छौँ।
我们要在这个框架下签署的这一次的协议，上面所签署的各项内容，我们要一步一步的向前来推进，一项一项的向来实施。
मैले यहाँ तीनवटा महत्त्वपूर्ण चरणलाई उल्लेख गर्न चाहन्छु। पहिलो, यो बेल्ट एन्ड रोड इनिसिएटिभ्समा समझदारीमा पत्रमा दुवै मुलुकले सम्झौता समझदारी गरिसकेपछि सन् 2018 को अप्रिल महिनामा नेपालका परराष्ट्र मन्त्री माननीय प्रदीप कुमार गेवालीको नेतृत्वमा चीन भ्रमणमा गएको टोलीले चीनका परराष्ट्र मन्त्री तथा स्टेट काउन्सिलर ज्यूसँग हिमाल वारपार बहुआयामिक सम्पर्क सञ्जाल विस्तार गर्ने समझदारी बनाउनु भएको थियो।
就是“一带一路”框架签署，尼泊尔也签署了这个相关的备忘录之后，我们实际上也是走过了三段的这个历程。首先就是双边关系，然后总统也这个率团访问了中国，也宣布了我们两国之间的这种跨喜马拉雅的这种合作的模式。
उक्त समझदारीलाई सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको सन् 2018 को जुन महिनामा भएको भ्रमणको संयुक्त वक्तव्यको अंश बनाइयो।
2018年，奥利总理访问，2018 6月，奥利总理访问中国的时候，也这个对于跨喜马拉雅合作以及两国之间的在“一带一路”框架之下的这种合作，签署了相关的这种一些措施。
तत्पश्चात सम्माननीय प्रधानमन्त्री श्रीमती विद्यादेवी भण्डारीज्यूको गत अप्रिलमा भएको चीनको राजकीय भ्रमणको सँगसँगै आयोजना गरिएको दोस्रो बेल्ट एन्ड रोड अन्तर्राष्ट्रिय सहयोग शिखर सम्मेलनको समयमा सरकार र राष्ट्र प्रमुखबाट जारी संयुक्त वक्तव्यको अंश यो Trans Himalayan Multidimensional Connectivity Network including the cross border railway त्यसको अंश बन्यो।
是今年4月刚刚开过的这个“一带一路”第二次“一带一路”国际合作高峰论坛，尼泊尔的总统亲自到中国访问，并且参加了这一次论坛，而且明确地提出了这个跨喜马拉雅立体互联互通网络建设。
यो भ्रमणले, अहिलेको पछिल्लो भ्रमणले उक्त समझदारीलाई कार्यान्वयनमा लैजाने गरी अगाडि बढाएको छ। त्यसैले यो भ्रमण एउटा ऐतिहासिक भ्रमण हो।
这一次的这个刚刚结束的访问，把这个立体互联互通网络的建设落实到了这个实际当中，把它提到了这个执行的这个层面上，所以说它是一次具有历史意义的访问。
यस भ्रमणका क्रममा आदान प्रदान भएका र हस्ताक्षरित 20वटा सम्झौता र समझदारी पत्रमध्ये 16वटा कनेक्टिभिटीसँग प्रत्यक्ष वा परोक्ष रूपले सम्बन्धित छन्।
这一次的访问签署的这个协议当中有20项20项的内容，其中有16项的内容都是跟互联互通相关的。
अहिलेको हाम्रो सम्बन्धलाई समयबद्ध हिसाबले हेर्दा सन् 2017 को मे महिनामा बेल्ट एन्ड रोड इनिसिएटिभ्सको अन्तर्राष्ट्रिय पहिलो शिखर सम्मेलनको अवसरमा पारेर हामीले गरेको समझदारी, सन् 2018 को अप्रिल महिनामा दुईवटा परराष्ट्र मन्त्रीहरू बीचमा भएको समझदारी, सन् 2018 को जुन महिनामा सम्माननीय प्रधानमन्त्रीज्यूको भ्रमणको बेलामा बनाइएको, त्यसलाई बनाइएको एउटा अंश र अहिले सम्माननीय राष्ट्रपतिज्यूको भ्रमणको बेलामा गत अप्रिलमा भएको समझदारी, त्यसपछि अहिले भएका सन्धि सम्झौता समझदारीले हामीलाई अहिलेको यो अवस्थामा ल्याइपुर्याएको हो।
这个我们可以回顾来看，从2017年5月，尼泊尔跟中国政府签署了一带一路框架的这个谅解合作备忘录，到2018年2月，向双方签署了相关的协议。2018年的6月，奥利总理亲自访华的时候签署了相关的协议，并且班达里总统4月访问中国的时候也签署了相关的合作协议。在此这一系列这个活动和这个协议的基础上，形成了这一次访问的这个新的一次合作的协议。
अबको हाम्रो कार्यभार भनेको ती समझदारी र सम्झौताको समयबद्ध कार्यान्वयन हो।
现在呢，给我们摆在面前的就是要把这一切的措施以及这种协议上所写的内容全部都落实。
नेपाल सरकारले अहिले अगाडि सारेको समृद्ध नेपाल सुखी नेपालीको जुन चाहना छ, त्यो चाहना साकार पार्नका लागि सरकार क्रियाशील रहेको छ। नेपाल राजनैतिक स्थिरतासँगै आर्थिक विकास र लगानीका अवसरहरूलाई खुला राखिरहेको छ। सन् 2020लाई नेपाल भ्रमण वर्ष घोषणा गरेको छ, आगामी घोषणा गरेको छ।
尼泊尔政府现在提出了繁荣尼泊尔、幸福尼泊尔人这样的美好的愿景。为了实现这一个愿景，尼泊尔上下都在为它做着努力。尼泊尔已经成为一个相对平稳的这样一个社会，并且现在在逐步的走向发展，而且要扩大对外开放。我们也宣布了2020年是尼泊尔旅游年。
चीनले पनि आगामी वर्ष चीनबाट गरिबीलाई बिदा गर्ने लक्ष्य राखेको छ र आगामी 30 वर्षभित्र एउटा समृद्ध, सबल, सुन्दर र सुसंस्कृत राष्ट्र निर्माण गर्ने महान लक्ष्य लिएर अगाडि बढिरहेको छ।
中国也提出了2个100年这样的奋斗目标，分别在明年以及后面2035年的话，就要这个实现实施这个目标。
यो भ्रमणमा दुवै मुलुकका उच्च नेतृत्वले एक अर्को मुलुकका यी जनचाहना पूरा गर्न एक अर्कालाई शुभकामना मात्र दिएनन्। नेपाली जनताको उपर्युक्त समृद्ध नेपाल सुखी नेपालीको आकांक्षा पूरा गर्न सघाउने प्रतिबद्धता चीनका महामहिम राष्ट्रपतिज्यूले गर्नुभएको छ।
这一次的访问，双方不仅仅是互相祝福对方能够实现这个目标和美好愿景，并且也做出了承诺，要为对方能够实现这样的美好愿景和各自的目标来提供尽可能的帮助。
तसर्थ यहाँ उपस्थित दुवै मुलुकका युवा र सङ्घ संस्थाका सबै नेतृत्वलाई म अनुरोध गर्न चाहन्छु कि यस भ्रमणमा भएका समझदारीलाई कार्यान्वयनमा सघाउनु, आफ्नो तर्फबाट द्विपक्षीय हितका विषयहरू खोजी गरी अगाडि बढाउनु र एकअर्काबीच संवाद र सहकार्य बढाई प्रतिफलमा हिस्सेदारी र सद्भाव विकास गर्दै साझा समृद्धि र साझा भाग्य समुदाय, कम्युनिटी अफ सेयर्ड डेस्टिनी तयार गर्नुपर्ने दायित्व तपाईँहरूको काँधमा आएको छ।
那么在今天这个机会，我也想对参会的各位这个中尼青年才俊，讲几句，希望你们能够担负起一代青年人的使命，能够在这个我们刚刚提到的各项措施的落实当中，发挥你们青年人能够发挥的作用，在双方合作的各领域展开积极的合作，为建立构建人类命运共同体，从青年的角度承担起你们的职责。
तपाईँहरूलाई यो ऐतिहासिक दायित्व पुरा गर्न सफलता मिलोस्। हामी हाम्रो भविष्य उज्जवल बनाउन सक्छौँ, हाम्रो भविष्य उज्जवल छ। नेपाल चीन मित्रता अमर रहोस्। यो कार्यक्रमको पुनः सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
我祝愿各位青年人在你们实现这个梦想，在帮助各自的国家实现美好愿景的这过程中，能够取得巨大的成功。未来是美好的，未来也是很光明的，也是需要我们共同来创造的。尼中友好，万古长青。祝愿这次的大会能够圆满召开，胜利闭幕。谢谢。